पठाइसक्नु चिया
चिया तै छ क्या, पर्दैन आज भन्नु।
नुन चिया बनाऊ है।
यति छ क्या, सबैलाई पुग्ने छ।
के रे?
हामीले त साला लङलङै उलिरहने, अन्त स्थिबलो धुरीमा दुईटा, धुरीमा नि सानो खालको बोलो।
डाली बुढी गर्छ नत्र गत नगर।
ल हेर है, हेर है, त्यहाँ उक्लेको सन्चै उगाल्छ त। लुला भयो कि होइन? अर्को दरो खोजौँ। यो चाहिँ चौकस मिलाएको। अनि यहाँ यस्तो हुँदैछ, यसको मुनि फेरि बरन्डाको भाग पछि आउँछ। यो चारवटा बान्नेपछि चार कुना चार कुना बाँधेर सकेपछि तलको फिल गर्ने उठाउने होइन, तलबाट लिइरहँदा
यसको बिम चाहिँ उसीको होला नि, अब काठीमाले बान्ने छैन भने
त्यो तलको पिल्लर मलाई गरे।
त्यतिखेर त्यो त राम्रो छ।
अब मञ्च नि लगभग लगभग हुन लाग्यो। अब मञ्चबाट।
उता चाहिँ त्यस्तो छ। अब यहाँ माथि चाहिँ छाप्रा लाग्दैछ। यो यत्रो खै लागेको यो पाइपमा हेर्नु त, यत्रो पाइपले हेरिरहेको छ। अब यहाँ चाहिँ टिनको छाना बनाउँदैछ। हामीलाई चाहिँ यो छानाको लागि हाम्रो मक्किनाको टीका कुमारी राम्जालीको परिवारबाट उहाँको स्वर्गीय चन्द्र प्रसाद राम्जालीको स्मृतिमा चाहिँ हाम्रो चाहिँ सामान्य एस्टिमेट हो। त्यसको लागि चाहिँ हामीले लगभग 7 लाखभन्दा बढी चाहिँ को एस्टिमेट गरेको थियौँ, 7,05,000 50,000 जतिको। तर ठाउँ हेर्दाखेरि चाहिँ पहिला यसलाई बनाएर हेरौँ कस्तो कस्तो अवस्था आउँछ, त्यसपछि बल्ल यता र उता एक्सटेन्ड गर्ने भन्ने चाहिँ हाम्रो सोच छ। भविष्यको क्लब अध्यक्ष हो नि चाहिँ। यता हेर त शिवन, यहाँ हेर, भविष्यको क्लबको अध्यक्ष हो म भन त।
30 ल प्लस
अझै दुईटा
1500 त यो भित्र आएको त यस्तो छ त यो त 1500 ल भयो। सबभन्दा सानो यो 1500 1520 ल भयो। त्यो दुईटा सबै थियो।
हेर न त्यहाँ लेखेको। अब छैटौँ नम्बरमा गयो। यहाँ चाहिँ छ करे डेटा एस्टिमेट रे चाहिँ। यसलाई त भन्ने होला नि हामीले एस्टिमेट चाहिँ। सालाले ड्रइङले ड्रइङ पनि दिएको थियो अरे।
मजा लाग्छ।
फर्किने त जसरी नै हुन्छ। भयो यहाँ फत्ता बिसाउँदा त यो त भयङ्कर ठुलो देखिन्छ होइन? फत्ता बिसाउँदा त भयङ्कर ठुलो हुन्छ क्या,
फट्टाउ साउटेको कुरो नगरेर माथि तिनकाले बित्तिकै ठुलो देखिन्छ यो
घर जत्रै हुन्छ कि यो।
घर रे। कौशल्यको वैशाखको जर जस्तो भइसकेछ यो।
6 दुना 12 मिटर।
एउटाले पहिला खानु पर्ला
फेरि झिमझिम पर्न लाग्यो अरे पानी। यसरी यहाँ सटरिङ गरेर यो पोलको सपोर्ट भर्दैछु मैले। अब एउटा बाँकी छ। ल अब माथिल्लो तला छाउनलाई रेडी। तल पनि हुन्छ, खाना पनि हुन्छ, खाना होला नि। यति टेक्कले नै अराइदिने क्या है। झन् नपार्यो।
पसिना पो
840, 810। यो उमाएर हेर्नु साला।
यो पाइप हाल्नेमा कोही अग्रको हुन्छ।
माथि त फरक पर्दैन, यो तलको तिर मिलाउने हो क्या।
आइज यहाँ नि बिचमा निकाल्ने हाल्ने भने म लिएर आउँछु।
अझै दुई तालौँ त,
त्यो न्याउँछ
दुई तालेर बिन्दासले काम गरौँ।
यता त छ उता लिनु त, तर मैले
त्यो दुइटै लाइन सारा भयो। यस्तो र सार्दै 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 काम गरिरह नि।
यस्तो रहेछ नि निकाल्नु।
प्लेटफर्म त दामी बनाएको छौ के त
बर्खा पनि काम लाग्यो।
हो।
पहिला खाइदिएर यहाँ अटाउ म फटाल्छु। यसलाई हल्का गरेर नदेऊ, म फटालिनु पऱ्यो, सार्नु पऱ्यो क्या।
यसो थला भएर चाहिँ दुई ठाउँ एक एक भेट्दो रहेछ।
अघि नै त उठ्यो रे उता त।
यो उम्मोबाट आउँदा चाहिँ सेन्टर र अर्कोले भेट्दो रहेछ।
अँ
अब फेरि त्यसतिर तान्ने हो क्या।
यहाँ चाहिँ प्लेटफर्म बनाउँदै बनाउँदै यता सर्दै सर्दै आउने, यसरी तिन पास गर्ने। कहाँतिर चाहिँ यताको दिने पहिला जेठानी कसिनु भएको छ आएर।
यस्तो ऱ्यापिड छ नि काम त। पाल पारिसकेको छैन, हुक दिइसकेको हुन्छ।
होइन, त्यो त काटे हुन्छ अहिले। तिर मिल्छ
माथि
माथि पनि छ र त
यो
यो त काट्ने हो नि।
त्यो काट्ने हुन्छ, हुन्छ ल।
नजर भन्छ। ल ठिक छ,
ए बा बत्ती बाल्ने बेला आउनु लाग्छ क्या।
2 सेकेन्ड बाँकी छ अब।
दुई तावल मात्रै बाँकी छ।
अर्को यहाँ मान्छे यहाँ बस बस। ल अब एउटाले नट्यो, एउटाले सामान प्याक गर। फिनिस बन्डु।
ल आज त छाना चाहिँ चाहियो।